बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संविधान संशोधनबारे छलफल सुरु गर्ने बेला आएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई,
संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने, कार्यान्वयनको क्रममा देखा परेका समस्या, जटिलता वा अस्पष्टता समेतका पहिचान गर्ने समय आएको भएको छ।
कांग्रेस सभापतिको भनाइको राजनीतिक अर्थ के होला?
शेरबहादुर देउवाले गरेका निर्णयहरूले आफू सत्तामा र शक्तिमा कसरी पहुँच कायमै राख्ने र कसरी सत्तामै बसिराख्ने भन्ने सोच उहाँको बलियो भएको देखिन्छ।
पत्रकार प्रतीक प्रधानसँग कुराकानी र 3 साताभित्र हमासले सबै बन्धक रिहा नगरे रफामा स्थल आक्रमण गर्ने इजरायलको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीकी विधवा युलिया नभाल्नियाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना श्रीमानको हत्या गरेको आरोप लगाएकी छिन्। एउटा भिडियो सन्देशमा उनले आफ्ना श्रीमानलाई कमजोर बनाउन नसकेपछि हत्या गरिएको आरोप लगाएकी छिन्। बीबीसी युरोपकी क्षेत्रीय सम्पादक एलिस एडलेले नभाल्नियाको भनाई उद्धृत गर्दै भनिन्,
Vladimir Putin didn't only kill Alexei Navalny as a person, but that he wanted to kill the Russian people's hope, freedom and future.
Vladimir पुटिनले Alexei Navalny एक व्यक्तिलाई मात्रै मारेका होइनन्, उनले रुसी जनताको आशा, स्वतन्त्रता र भविष्य पनि मार्न चाहेका हुन्।
She called on the Russian people to stand by her.
BBC युरोपकी क्षेत्रीय सम्पादक एलिस एडलले नभाल्नियाको भनाई उद्धृत गर्दै क्रेमलिनले नभाल्नीको मृत्युमा आफ्नो संलग्नताबारेको आरोप अस्वीकार गरेको छ। 47 वर्षका रुसका प्रतिपक्षी नेताको आर्टिक क्षेत्रमा रहेको जेलमा शुक्रबार अचानक मृत्यु भएको थियो। प्यालेस्टाइन प्रशासनका विदेश मन्त्री रिहाद अल मल्कीले हेगस्थित संयुक्त राष्ट्रसंघको अदालतमा बोल्दै इजरायली नियन्त्रणमा रहेका क्षेत्रमा आफ्ना जनताहरू उपनिवेशवाद र रङ्गभेदको शिकार भएको बताएका छन्। उनले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाए। प्यालेस्टिनी भूभागमा इजरायलले कब्जा जमाएको विषयमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा सुनवाई सुरु भएको दिन उनले यस्तो आरोप लगाएका हुन्। संयुक्त राष्ट्रसंघको महासभाले 15 महिना अघि निर्णय गरेपछि सुरु भएको सुनवाई आगामी सोमबारसम्म चल्नेछ। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात जेलबाट रिहा भएको एक दिनपछि बयानका लागि अभियोजनकर्ताहरू समक्ष उपस्थित भएका छन्। एक फरक मुद्दामा रिहा भएका थाक्सिन राजतन्त्रको अपमान गरेको अर्को आरोपमा बयानका लागि पुगेका हुन्। थाइल्याण्डको महान्यायाधिवक्ता कार्यालयले 10 वर्ष अघि सञ्चार माध्यमलाई दिएको एक अन्तर्वार्तामा उनले गरेको टिप्पणीबारे अनुसन्धान गरिरहेको छ। पूर्व प्रधानमन्त्रीलाई अनुसन्धानको निष्कर्ष सुन्न आगामी अप्रिलमा उपस्थित हुन भनिएको छ। अर्बपति व्यवसायी समेत रहेका थाक्सिनको राजनीतिक प्रभावलाई सीमित राख्न देशको परम्परागत शक्तिले यस्तो आरोप लगाएको विश्लेषकहरूले बताएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। पाकिस्तानमा गठबन्धन सरकार गठनका लागि प्रमुख राजनीतिक दलले छलफल अघि बढाएका छन्। निर्वाचनमा कुनै पनि दलको बहुमत नआएपछि दोस्रो र तेस्रो धेरै सिट जितेका दलबीच सरकार गठनबारे पाँचौं चरणको छलफल भइरहेको हो। तेस्रो धेरै सिट जितेको पाकिस्तान पिपुल्स पार्टीले दोस्रो धेरै सिट जितेको पाकिस्तान मुस्लिम लीग नवाजलाई समर्थन गर्ने भएको छ। नवाज शरीफ नेतृत्वको पार्टीले यसअघि प्रधानमन्त्री भइसकेका नवाजका भाइ शाहबाज शरीफलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। पाकिस्तानको निर्वाचनमा सबैभन्दा धेरै सिट जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको दलले समर्थन गरेका स्वतन्त्र उम्मेद्वारहरूले जितेका थिए। र अन्त्यमा अफगानिस्तानमा एउटा हिम पहिरोमा परी कम्तीमा 25 जनाको मृत्यु भएको तालिबान सरकारका अधिकारीहरूले बताएका छन्। नुरिस्तान प्रान्तको एउटा गाउँमा हिउँ पहिरो झर्दा कम्तीमा 20वटा घरहरूमा क्षति पुग्नुका साथै 8 जना घाइते भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको मूल्याङ्कन गरेर आवश्यक संशोधन गर्ने गरी छलफल थाल्ने बेला आएको बताएका छन्। संविधान कार्यान्वयनका जटिलता फुकाउने अनि मूलभूत विषय प्रतिकूल नहुने गरी संविधान संशोधनबारे छलफल गर्न उनले आह्वान गरे। आज पार्टीको महासमिति बैठकको उद्घाटन गर्दै उनले चुनावी गठबन्धन गर्न आवश्यक रहेको मात्रै बताएनन्, कांग्रेसले त्यसको राजनीतिक जिम्मेदारी लिनुपर्ने पनि बताए। एक रिपोर्ट। धर्मनिरपेक्षता, संघीयता अनि गणतन्त्रकै विषयहरूबारे कतिपय दल तथा समूहहरूले प्रश्न उठाइरहेका समयमा देशको ठूलो दलका सभापतिले गरेको टिप्पणीलाई धेरैले अर्थपूर्ण मानेका छन्। हुन त सभापति देउवाले संविधानको मूलभूत विषयलाई प्रतिकूल नहुने गरी मात्र संशोधनको छलफल प्रारम्भ गर्न सकिने शर्त पनि राखेका हुँदा उनले कस्तो संशोधनको आवश्यकता देखेका हुन् भन्ने चाहिँ प्रश्न बताएनन्।
संविधान जारी भएको 8 वर्ष भइसकेको छ। संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने, कार्यान्वयनको क्रममा देखा परेका समस्या, जटिलता वा अस्पष्टता समेतका पहिचान गर्ने समय आएको भएको छ। संविधान व्यवस्था गरेको शासकीय स्वरूप र मूलभूत विषयमा प्रतिकूल नहुने गरी संविधानको संशोधन गर्न सकिने गरी छलफल प्रारम्भ गर्नुपर्दछ।
आजदेखि ललितपुरको गोदावरीमा सुरु भएको नेपाली कांग्रेसको महासमितिको बैठक अगाडि उक्त पार्टीले आइन्दा चुनावभन्दा अगाडि नै गठबन्धन गर्नुहुन्छ कि हुँदैन भन्ने बारे भिन्न भिन्न मतहरू प्रकट भएका थिए। त्यसको स्पष्ट प्रतिकार गर्दै अनि गठबन्धनको आवश्यकता संवैधानिक प्रावधानका कारण नै टड्कारो बनेको देउवाले बताए।
मिश्रित निर्वाचन प्रणालीको मूल दोष दुवै छन्। यो प्रणालीले देशका सबै जात जाति समुदायको उचित प्रतिनिधित्व प्रत्याभूत गरेको छ। यो सकारात्मक पक्ष हो, तर यसको निर्वाचन प्रणालीमा कुनै एकमात्र पार्टीको स्पष्ट बहुमत ल्याउने सम्भावना कम रहन्छ। वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुन गएको छ।
कांग्रेसले आगामी दिनका लागि लिने नीतिबारे देशैभरिबाट आएका प्रतिनिधिहरूबीच वृहत छलफल हुने भएकाले आजदेखि सुरु भएको महासमिति बैठकलाई धेरैले चासोपूर्वक हेरेका छन्। यसै सिलसिलामा हामीले बाह्रखरी अनलाइनका प्रधान सम्पादक प्रतीक प्रधानलाई सम्पर्क गरी कांग्रेस सभापतिले संविधान संशोधनबारे छलफल थाल्ने बेला भएको भन्नुको यति बेला राजनीतिक अर्थ के हुन्छ भनी सोधेका थियौं।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एकदमै चतुर राजनीतिक खेलाडी हुनुहुन्छ र बारम्बार शेरबहादुर देउवाले गरेका निर्णयहरूले आफू सत्तामा र शक्तिमा कसरी पहुँच कायमै राख्ने र कसरी सत्तामै बसिराख्ने भन्ने सोच उहाँको बलियो भएको देखिन्छ। र अहिले पनि उहाँले संविधान बदल्ने भन्ने कुरा भन्नुभन्दा पनि जुन गठबन्धनको कुरा एक निर्वाचनभन्दा एक वर्ष अगाडि आउने भन्ने जुन कुरा गर्नुभएको छ, त्यसले चाहिँ अहिले जुन सत्ता गठबन्धन चलिरहेको छ त्यो सत्ता गठबन्धनमा कुनै पनि किसिमको अविश्वासको वातावरण खडा नहोस्, सत्ता आफ्नो हातमा पहिला आओस्, सत्ता आफ्नो हातमा आइसकेपछि अनि त्यस बेलामा चाहिँ चुनावी गठबन्धन गर्ने नगर्ने निर्णय गर्ने पर्छ भन्ने सोचमा चाहिँ नि गाइडेड भए जस्तो मलाई लाग्छ। र त्यही अनुसार संविधानको कुरा पनि संविधानले अब स्पष्टत कसैलाई पनि कुनै पनि दललाई बहुमत नदिने र कसैले पनि बहुमत ल्याउन नसक्दा गठबन्धन गरेरै जानुपर्ने भए हुनाले यसमा चाहिँ समय सापेक्ष सुधार गर्नुपर्छ भन्ने एउटा हिन्ट मात्रै हो जस्तो मलाई लाग्छ। र संविधानै परिवर्तन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले अहिले त्यसरी सशक्त ढङ्गले जान्छ जस्तो मलाई किन लाग्दैन भने यदि संविधान बदल्ने कुरा आयो भने यसपछि धेरै कुराहरू बदल्नु पर्ने अवस्था अथवा धेरै कुरामा चाहिँ विवादहरू छलफलहरूका कुराहरू अगाडि बढ्छन्। त्यस कारणले यो कुरा चाहिँ एउटा हिन्ट मात्रै गरेको हो कि जस्तो मलाई लाग्छ।
जस्तो अहिले पार्टीभित्रैबाट हिन्दू राष्ट्रको लागि एक एउटा अभियान जस्तो कतिपयले चलाइराखेको अवस्था छ, अनि पार्टी बाहिर अरू समुदायहरूले अरू समूहहरूले पनि सङ्घीयताको विषय, गणतन्त्रकै विषय, धर्मको विषय उठाइराखेको बेलामा सानो टिप्पणीले पनि ठुलो अर्थ राख्न सक्ने हुन्छ। त्यो कतातिर इङ्गित गर्नुभयो होला? त्यो आफ्नो पार्टीभित्रबाट हिन्दू धर्मको कुरा आइराखेको बेलामा यस्तो भन्नुभएको छ।
एउटा त सबैतिर ब्यालेन्स गर्न खोजेको हो जस्तो मलाई लाग्छ। मुख्यतः पार्टीभित्रबाट अब चाहिँ नि जुन हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई भन्ने कुरा आएको कुरालाई मैले वास्ता गरेको छु अथवा मैले टेक केयर गरेको छु, मैले नोटिसमा लिएको छु भन्नुपर्ने अवस्था किन छ भने पार्टीभित्रका आफ्नो चाहिँ नि विपक्षीहरू चाहिँ नि बलियो भएर नजाउन्, विपक्षीहरूसँग चाहिँ नि यो अब धर्मको धार्मिक राष्ट्र हुनुपर्छ भन्ने कुरा अथवा चाहिँ नि हिन्दू धर्मको राष्ट्र हुनुपर्छ भन्ने कुरा उठाउने साथीहरू अर्को खेमामा नजाउन् भन्ने पनि उहाँको सोच हुनसक्छ। त्यो बाहेक पनि अरू सबै किसिमको धर्मको चाहिँ नि जस्तो संहिताको कुरामा प्रदेश चाहिन्छ, संहिता भए पनि हुन्छ, प्रदेश चाहिँदैन भन्ने एउटा चाहिँ ठुलो समूह छ। त्यो समूहलाई पनि अहिले नै रुष्ट बढाउनु हुँदैन भन्ने उहाँको सोच हुनसक्छ।
अनि पार्टीभित्र तपाईँले अलिकति कुरा कोट्याउनु भयो गठबन्धनको बारेमा, खास गरी चुनाव अगाडि गठबन्धन गर्नु ठिक कि बेठिक भन्ने विषयमा अलिक बढी भिन्न मतहरू पाइएको छ। अब आज उहाँले बोल्दाखेरि चाहिँ गठबन्धन अहिले संवैधानिक बाध्यता हो, मिश्रित निर्वाचन प्रणाली अँगालेको बेलामा कसैको नआउने हुनाले चाहिन्छ भनेर सभापतिले भन्नुभएको छ। यो गठबन्धनको विवाद चाहिँ काङ्ग्रेसभित्र कतिको गम्भीर जस्तो लाग्छ तपाईँलाई?
यो अहिलेको गठबन्धनको विवाद चाहिँ नि एकदमै दुईटा खेमाको बिचमा ट्याक्टिकल एउटा चाहिँ नि इस्यु हो। त्यसलाई चाहिँ नि गगन थापा समूहले राम्रोसँग त्यसमा प्ले गरेको जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसका समर्थक र लोकतन्त्र समर्थकहरूको मन बुझेर त्यसमा चाहिँ खेलेका हुन्। तर त्यो हुँदाहुँदै पनि शेरबहादुर देउवाले त्यो कुरालाई अहिले मान्न सक्ने अवस्था दुईटा कारणले छैन। एउटा कुरा पार्टीको नीति नै त्यसरी चाहिँ परिवर्तन गर्नलाई अहिले नै गगन थापाको नेतृत्वको समूहले सक्यो भने त्यो शेरबहादुर देउवाको अहिले नै हार हुन्छ र आउँदो महाधिवेशनमा त्यसले ठुलो प्रभाव पार्न सक्छ एउटा कुरा। र अहिले नै त्यो कुरामा फेरि त्यो कुरालाई ध्यान नदिएर ल ठिक छ, शेरबहादुर देउवाले गगन थापाले भनेको कुरा मानेर जाने, महामन्त्रीले भनेको कुरा मानेर जाने अध्यक्षजीले निर्णय गर्नुभयो भने पनि अहिलेको जुन गठबन्धन सरकार छ त्यसमा असर पर्न सक्छ। यो दुइटै कारणले गर्दाखेरि अहिले यो चाहिँ यो राजनीतिक स्ट्यान्ड पोइन्ट हो, राजनीतिक अडान मात्रै हो दुइटै समूहको, तर शेरबहादुर देउवाले सकेसम्म यो कुरा हुन दिनुहुन्न।
उनी थिए बाह्रखरी अनलाइनका प्रधान सम्पादक प्रतीक प्रधान। अब अर्को प्रसंग। वीरगञ्जमा सोमबार साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाइएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। साम्प्रदायिक तनाव भड्कने जोखिमका कारण शान्ति सुरक्षा कायम गर्न कर्फ्यू लगाउनु परेको प्रशासनले बताएको छ। स्थिति तनावग्रस्त भएपछि वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह लगायत धार्मिक अगुवाहरूले सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। सुनौ माधुरी महतोको रिपोर्ट।
रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा सरस्वतीको मूर्ति सेलाउने विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच 5 दिनदेखि जारी विवादलाई लिएर वीरगञ्जमा पनि सोमबार दुई फरक समुदायका बीच ठाउँ ठाउँमा झडप भई स्थिति तनावपूर्ण भएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको पर्साका सहायक प्रमुख जिल्लाधिकारी शिव प्रसाद लम्सालले जानकारी दिएका छन्।
वीरगञ्जमा रौतहटमा फागुन 3 गते भएको घटनालाई लिएर झडपको स्थिति देखा पर्यो। वीरगञ्जका चाहिँ विभिन्न ठाउँहरूमा त्यसलाई नियन्त्रणमा रहे पनि अलिकति स्थिति बिग्रन सक्ने जस्तो देखियो। नेपाल प्रहरीका चाहिँ इन्सपेक्टर लगायत 9 जना र चाहिँ सशस्त्र प्रहरीका 2 जना प्रहरीहरू चाहिँ घाइते पनि हुनुभयो। पनि स्थिति अलिक बिग्रिन जाने सम्भावना देखिएपछि कर्फ्यू आदेश जारी गरिएको।
तर रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा सरस्वतीको मूर्ति सेलाउने विषयलाई लिएर विवाद भए पनि आज विवाद साम्य भएको रौतहटका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले बताएका छन्।
आजलाई चाहिँ त्यो शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले जिल्लाको सबै सर्वदलीय सर्वपक्षीय नेतृत्वहरू र सुरक्षाकर्मीहरूको सहभागितामा सौहार्दपूर्ण तरिकाले आजको समस्या समाधान भएको छ। र यसमा अन्य केही गतिविधिहरू पनि केही उच्छृङ्खलता, केही अराजकता केही देखिन सक्ने सम्भावनाहरू पनि देखिएको हुनाले कर्फ्यूलाई निरन्तर दिएको छ।
स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू आदेशको सूचनामा वीरगञ्जको सीमा क्षेत्र पूर्वमा नगवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिण भन्सारको मितेरी पुलभित्र महानगरको क्षेत्रमा कर्फ्यू लगाइएको जनाइएको छ। यसअघि सोमबार दिउँसोदेखि केही प्रदर्शनकारीहरूले बजार बन्द गराउने क्रममा प्रहरीसँग ठाउँ ठाउँमा झडप भएको थियो। पसलमा तोडफोड भएपछि साम्प्रदायिक तनाव बढेकाले प्रहरीले हस्तक्षेप समेत गरेको थियो। तनावका माझ प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेको र प्रहरीले भिड तित्तर बित्तर पार्न 20 राउन्ड भन्दा बढी अश्रु ग्यास प्रहार गरेको जनाइएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका प्रभावशाली मन्त्री बेनी ग्यान्ट्सले हमासले मार्च 10 तारिकसम्म सबै बन्धकलाई मुक्त नगरे इजरायली सेनाले रफा सहरमा आक्रमण गर्ने चेतावनी दिएका छन्। इजरायली सेना उक्त सहरमा प्रवेश गर्न सक्ने सम्भावित मिति खुलाइएको यो पहिलो पटक हो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ अशोक दाहालबाट।
गाजाको सबैभन्दा दक्षिणमा पर्ने रफाह सहरमा झण्डै 15 लाख प्यालेस्टिनीहरू शरण लिएर बसेका छन्। उक्त सहरमा हुन सक्ने सम्भावित हमलाको विश्वभरिबाट विरोध भइरहेको छ। यसअघि संयुक्त राष्ट्रसङ्घको जनस्वास्थ्य सम्बन्धी निकायले इजरायली आक्रमणले गर्दा गाजाको एउटा प्रमुख अस्पताल बन्द भएको बताएको थियो। विश्व स्वास्थ्य संगठनले आफूलाई रफाहको उत्तरी क्षेत्र खान युनिसमा रहेको नासेर अस्पतालमा प्रवेश गर्न नदिएको बताएको छ। त्यहाँ हमासले केही बन्दी राखेको जानकारी प्राप्त भएको भन्दै इजरायली सेना बिहिबार अस्पताल परिसरमा प्रवेश गरेको थियो। रमजानसम्ममा बन्धकहरूलाई नछाडिए रफाह सहितका सबै स्थानमा लडाईँ हुने चेतावनी इजरायली मन्त्रीले दिएका छन्। यद्यपि ती मन्त्रीले जीवनको क्षति कम गर्न सर्वसाधारणहरूलाई सुरक्षित रूपमा रफाहबाट बाहिर निकालिने आश्वासन दिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।